सम्पूर्णमा नमस्कार। Herzlich willkommen auf Deutsch Nep Kanal। आज हामी नयाँ च्याप्टर सिक्दैछौँ जसको नाम हो उनरेगलमेसिगे भर्बेन अर्थात् इरेगुलर भर्ब। त्यसैले ध्यान दिनुहोस्, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईहरूले सब्सक्राइब गर्नुभयो भने तपाईहरूको भिडियोमा अर्थात् तपाईहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र उक्त नोटिफिकेसन आयो भने तपाईहरूले मेरो फर्दर भिडियोहरू हेर्न सक्नुहुन्छ र फर्दर स्टडी गर्न सक्नुहुन्छ। Los geht's। योभन्दा अगाडिको भिडियोमा भर्ब कन्जुगेसन गर्दा रेगुलर भर्बहरू मात्रै कन्जुगेसन गरेका थियौँ, तर आज इरेगुलर भर्बहरूको गर्दैछौँ, किनकि त्यो भिडियो लामो हुने भएको हुनाले र बुझ्न पनि गाह्रो हुने भएको हुनाले आज मैले यो उनरेगलमेसिगे भर्बेनहरूको कन्जुगेसन गरेर देखाउने छु। यसका केही नियमहरू छन्, जस्तो ईलाई आईमा चेन्ज गर्नुपर्छ, ईलाई आईमा चेन्ज हुन्छ, एलाई ए उम्लाउटमा चेन्ज हुन्छ, त्यस्तै गरी ओलाई ओ उम्लाउटमा चेन्ज हुन्छ, युलाई यु उम्लाउटमा चेन्ज हुन्छ। त्यसैले यी नियमहरू सँगसँगै तपाईहरूलाई भर्ब अर्थात् इन्फिनिटिभ कसरी चेन्ज हुन्छ म देखाउँछु है त। नम्बर 1, रुल नम्बर 1 मा छ ईलाई आईमा चेन्ज गर्दा यो जहिले पनि दु र एरसिएसमा मात्रै चेन्ज हुन्छ। यो महत्त्वपूर्ण पोइन्ट हो, यसलाई पहिला फोकस गर्नुहोला। इरेगुलर भर्बहरू जहिले पनि दु र एरसिएसमा मात्रै चेन्ज हुन्छ है त। एसन भन्ने इन्फिनेटिभ छ, हेर्नुहोस् त, एसन भन्ने इन्फिनेटिभ अब दु र एरसिएसमा कसरी चेन्ज हुन्छ। जहिले पनि एसन भन्ने इन्फिनेटिभ, यो जहिले पनि होइन, एसन भन्ने मात्रै होइन, अरू यस्तै वर्डहरू जुन एबाट सुरु भएको छ भने त्यो जहिले पनि ईमा चेन्ज हुन्छ। हेर्नुहोस् है त, इखको इख एसए भइहाल्यो, दुमा इस्ट भइहाल्यो। हेर्नुभयो त, ई सिधै गएर आईमा चेन्ज भयो, अर्थात् डोइचमा भन्दा ए सिधै गएर ईमा चेन्ज भयो। त्यस्तै गरी एरसिएसमा इस्ट भयो। गेबेन भन्ने इन्फिनेटिभ छ, गेबेन भन्ने इन्फिनेटिभ को इख गेबे, दु गिफ्स। हेर्नुहोस् त, एलाई सिधै ईमा चेन्ज गर्यो, एरसिएसमा पनि एलाई सिधै ईमा चेन्ज गरेर गिफ्ट भयो। यो एरसिएस एउटैमा छ, किनकि er gibt, sie gibt, es gibt हुने भएको हुनाले एउटैमा राखेको हो है त। नम्बर 2, ए इएमा चेन्ज हुने, अर्थात् इङ्ग्लिसमा भन्दा इआइईमा चेन्ज हुने अर्को एउटा इन्फिनेटिभ लिएको छु, जुन इन्फिनेटिभ हो सेहेन। सेहेनको इख सेहे दु सिस्त। अब हेर्नुहोस् त, यहाँनिर अगाडि सेहेनमा एसइएचइएन मात्रै छ, तर दुमा आएर एसआइइएसएसटीमा भयो, चेन्ज भयो, अर्थात् सिस्त भयो। त्यस्तै गरी एरसिएसमा सित। नम्बर 3 मा तपाईहरूलाई भन्न गइरहेको छु आ ए उम्लाउटमा, अर्थात् इङ्ग्लिसको ए ए उम्लाउटमा चेन्ज कसरी हुन्छ हेर्नुहोस् है त। फारेन भन्ने इन्फिनेटिभ छ, फारेन भन्ने इन्फिनेटिभ, यो फारेन भन्ने इन्फिनेटिभ चाहिँ इख फारे भयो, दु फेर्स्ट भयो, एरसिएस फेर्ट भयो। हेर्नुभयो त, ए सिधै ए उम्लाउटमा चेन्ज भयो। अब त्यस्तै गरी चाहिँ अर्को छ ओ ओ उम्लाउटमा चेन्ज हुने। हेर्नुहोस् है त, स्टोसेन भन्ने एउटा इन्फिनेटिभ छ, यो चाहिँ दुमा स्टोस्ट भयो। यहाँनिर हेर्नुहोस् त, स्टोस्ट भयो। त्यस्तै गरी एरसिएसमा स्टोस्ट भयो, ओ गएर सिधै ओ उम्लाउटमा चेन्ज भयो है त। त्यस्तै गरी अर्को नियम छ यु यु उम्लाउटमा चेन्ज हुन्छ, जस्तो त्रागेन भन्ने इन्फिनेटिभ छ। त्रागेन भन्ने इन्फिनेटिभ दुसँग एकैचोटि त्रेक्स्ट भयो, जीसँग एरसिएससँग त्रेक्ट भयो। देख्नुभयो है। आजको इरेगुलर जर्मन भर्बहरूमा तपाईहरुले मुख्य गरी सिक्नुभएको ईलाई आईमा चेन्ज गर्ने, ईलाई आईमा चेन्ज हुने, एलाई ए उमलाउटमा चेन्ज हुने, ओलाई ओ उमलाउटमा चेन्ज हुने, युलाई यु उमलाउटमा चेन्ज हुने रुलहरू सिक्नुभयो। विशेष गरी उनरेगलमेसिगे भर्बेनको लागि यिनै नियमहरू छन्। अब तपाईहरुलाई मैले 18-20 वटा वर्डहरू तपाईहरुलाई यहाँ स्क्रिनमा सो गराएको छु। यी वर्डहरू तपाईहरुले कापीमा सार्नुहोला र कसरी चेन्ज गरेको छ त्यो नोट गर्नुहोला र पढ्नको लागि, प्र्याक्टिसको लागि तपाईहरुले एक दुई पटक पढिसकेपछि तपाईँ कहीँ बाहिर घुम्न जाँदा होस्, खेल्न जाँदा होस्, साथीभाइहरूसँग भेट्दा होस्, नर्मली बेडमा पल्टिँदा होस्, जतिखेर पनि फर इक्जाम्पल एसेन भन्ने इन्फिनेटिभ छ भने ich esse, du isst, er sie es isst, wir essen, ihr esst, sie essen, यसरी भनेर दिमागले पढिराख्नुभयो भने तपाईको प्र्याक्टिस हुन्छ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति पर्फेक्ट भइन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो तपाईहरुलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।